वाट्सअप मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू, welcome to my another reaction video। आज चाहिँ हामी ओजी भाइन्सको भिडियो रियाक्ट गर्न गइरहेका छौँ र भिडियोको टाइटल रहेको छ होस्टेल लाइफ। अब यहाँ हेर्ने मध्ये को कोले होस्टेल लाइफ बिताउनु भयो होइन, उहाँहरूले चाहिँ पक्कै पनि यो भिडियो रिलेट गर्न पाउनुहुन्छ। मैले पनि तपाईँको होस्टेल लाइफ बिताएको हो स्कुल पढ्दाखेरि, त्यही भएर पनि अब हेरिदिउँ के कस्तो छ भिडियो। उहाँहरूको भिडियो पनि एकदमै कमेडी रमाइलो टाइपको भिडियो हुन्छ, त्यही भएर अन्तिमसम्म भिडियो हेर्नु होला। साथसाथै मेरो यो माथिको भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, like, comment, subscribe, share button पनि क्लिक गरिदिनु होला भन्दै आजको यो भिडियो ढिलो नगरिकन हेर्दै हेर्दै हजुरहरूसँग गफ गर्नेछु।
ल हजुर, छोरालाई होस्टेल राख्न ल्याइयो, के छ यो होस्टेलको व्यवस्था?
ए तपाईँ टेन्सन नगर्नु न, यो हाम्रो होस्टेल चाहिँ इलाकाकै नम्बर 1 होस्टेल हो। यहाँ आउने बाबुहरूलाई हामीले आफ्नै छोरा सम्झेर पाल्छौँ।
फेरि मेरो छोराले जस्तो तस्तो खाना रुचाउँदैन, तपाईँको होस्टेलमा खाना चाहिँ कस्तो बन्छ?
ए खानाको
यो होस्टेल पनि फेरि दुई थरीको हुन्छ। एउटा स्कुलमा पढ्दाखेरि स्कुलले राखेको के सबैजना विद्यार्थीहरू स्कुलकै विद्यार्थीहरू त्यो पढ्ने छुट्टै होस्टेल हुन्छ, अनि यो होस्टेल फेरि छुट्टै हो होइन। कोही आमा बुवाहरू टाढा हुनुहुन्छ अथवा नभ्याउने, पढाउन नभ्याउने यताउता त्यस्तै खालको कन्डिसन विदेशतिर हुन्छन्, त्यस्तोमा चाहिँ फेरि यो छुट्टै होस्टेलहरू हुन्छन्, त्यहाँ थुप्रै स्कुलका विद्यार्थीहरू हुन्छन्। यस्तोमा चाहिँ म पढेको होइन, स्कुलको होस्टेलमा चाहिँ पढेको छु। अब हेरिदिउँ के कस्तो छ। तपाईँहरूले चाहिँ पढ्नु भएको होला पक्कै पनि, त्यही भएर रिलेट गर्न पाउनुहुन्छ है। ल भिडियोलाई लाइक पनि हानिदिइहालौँ त।
तपाईँ टेन्सनै नगर्नु न।
के भने खानाको कुरा?
होस्टेलमा खाना चाहिँ कस्तो बन्छ?
ए खानाको त तपाईँ टेन्सनै नगर्नु न, हाम्रोमा त फेरि थकाली लेभलको खाना बन्छ।
थकाली लेभलको खाना हो। म त के होस्टेलमा थकाली भन्छ भन्छु नि म त। हेर त बिचरा, के हो माखा हो क्या यो त? थेट, होइन हुने नै यस्तै हो होस्टेलमा। हाम्रो पनि त्यस्तै थियो। मासा त्यो बजार हुन्न, बजारबाट त्यो कुहिएको बन्दाहरू पुरै लिएर आएर कोठामा हामीले रङ्गे हात पक्राउ गरेर अनि कम्प्लेन गरिदिएको थियौँ क्या। यस्तै यस्तै हुन्छ होस्टेलहरूको खाना, त्यस्तै त।
ल केटा हो, आज शनिबार मासु खाने दिन, तिमीहरू तयार छौ केटा हो?
मासुले
अँ दाइ, म त पुरै रेडी, यहाँ दाँत कोट्याउन टुथपिक लिएर बसेको छु।
ल ठिक छ, अनि त तयार छस्?
ए म झन् 3 दिनदेखि खानै नखाइकन बसेको छु।
ल केटा हो ठिक छ, अब मासु पाक्न लाग्यो होला, जा त गयो हेरेर आइज।
ल
दुई पिस होला।
अङ्कल मासु पाक्यो त?
पाक्दैछ भाइ, तेल हाल्दैछु।
तेल हाल्दैछु।
केटा हो, अङ्कलले कराईमा तेल हाले, एकछिनपछि पाक्छ है मासु।
ओए जा त पाक्यो होला यार, हेर त।
ल
यसको एक्टिङ पनि राम्रो छ।
अङ्कल अब त पाक्यो होला नि मासु।
पाक्छ पाक्छ, भर्खर प्याज भुट्दैछु।
केटा हो, अङ्कलले बल्ल प्याज हाले यार।
यसको एक्टिङ नै दामी लाग्छ कि।
ओए अब त 20 मिनट भयो, जा त यार, पाक्यो होला यार।
अङ्कल अब त 20 मिनट भइसक्यो पाकेन।
नाच्यौ न भाइ, भर्खर त मासु हाल्दैछु, पाकिहाल्छ नि।
केटा हो, अङ्कलले बल्ल मासु भुट्दैछन्, एकछिन लाग्ने भयो अझै।
भोकले टाँट परिसक्यो केटाहरू। मलाई धरी भोक लाग्यो यार यो मासु भात भन्दा बित्तिकै। खाना अलि अघि भर्खरै खाएको हो, के हो के यो मासु भन्दा बित्तिकै बाफ्रे बाफ भोक लागिहाल्छ।
ए अब त एक एक घन्टा भइसक्यो, पाक्यो होला, जा त।
ल अङ्कल अब त 1 घन्टा भइसक्यो, पाक्यो होला नि त।
ए कति हतार भएको तँलाई, टमाटर हाले पाकिहाल्छ नि छिटै।
केटा हो, बुढाले त बल्ल टमाटर हाल्दैछ यार।
ए घरि प्याज घरि टमाटर घरि मसला, के हो के हो, 1-1.5 घन्टा भइसक्यो, अब कुर्न सकिन्न, काँचै पनि हसुर्ने हिँड केटा।
हिँड केटा, फोन आयो यार एकैछिन।
आइजाऊ।
ए के हो बुढा, अझै पाकेन?
मासु त पाकिसक्यो, ग्रेभीको लागि झोल हाल्दैछु, 5 मिनट कुरा न।
ए तेरा 5 मिनट, अब काँचै हसुर दिने हो, अब यहाँ ल्याऊ बुढा रन्काउने हो।
ए भाइ काँचो चाहिँ पाक्नु दिँदैन भनेको।
हुन्न बुढा, काँचै पनि खाने हो, ग्रेभी मतलब पनि खाइदिने हो, काँचै भनी सेतार दिने बुढा ल्याऊ।
ए भाइ ग्रेभी बनाउनु पर्यो नि त। ए भाइ मासु काँचै छ भनेको।
यही बुढाले
ला, मासु पनि खसीको मासु थियो क्या है।
हेलो बेबी, भोलि डेटिङ कहाँ जाने? गोदावरीको वनमा त नजाउँ होला हौ बेबी, फेरि तिमीलाई दुईटा काँडाले घोच्यो भने।
हेलो बा दर्शन, अनि बा घरमा सेती भैँसी ब्याए कि नै?
सेती भैँसी त होइन, बरु पल्ला घरे काहीँ लागि बुढी चाहिँ ब्याइ।
ए हो र, पाडा पाइ कि पाडी पाइ, मतलब छोरो कि छोरी?
It's called gravitational force.
Baby देखाउ न के।
होइन के देखाम छोरा?
सेती भैँसीको देखाउनु त बा, मतलब सेती भैँसी कस्तो भयो देखाउनु त बा।
It's called सेती भैँसी।
ए कति हल्ला गरेको, एकैछिन घर बोल्न त दे।
म झन् यहाँ बाउ बन्ने प्रोसेसमा छु, मलाई डिस्टर्ब नगराउ त।
मेरो झन् भोलि साइन्सको एक्जाम छ, मलाई त पढ्न द्याऊ।
ए तँलाई डिस्टर्ब भयो भने इयरफोन लगाएर पढ्न।
ओए मोबाइलले फालिदियो।
मेरा बा माल रहेछ यार।
हेर केटा, म भनेको जिम्मालको छोरो हो, म गाउँमा गएँ भने केही पनि काम गर्न पर्दैन बुझिस्।
हेर्दा त मिस्त्री जस्तै हस् त।
अनुहारमा नजान, फ्यामिलीको औरा हेर्ने केटा, औरा।
ल अरू भन, अरू भन।
हेर केटा, म गाउँमा गएँ भने मेरो यो हात मालिस गर्ने छुट्टै मान्छे हुन्छ, अनि यो मेरो खुट्टा मालिस गर्ने छुट्टै मान्छे हुन्छ।
छुट्टै?
अरू कुरा छोडेर मेरो यो खुट्टाको नङ काट्ने मान्छे छुट्टै हुन्छ यार।
ए जाँटा हो।
अरू कुरा छोड्न केटा, मैले जन्मेदेखि कामको नाममा एउटा सिन्का भाँचेको छैन ल। यहाँ त आफ्नो थाल आफै मान्नु पर्दो रहेछ है।
यहाँ त यस्तै हो भाइ, खुबै जिम्मालको छोरो भन्थिस् ख्यासिस् त।
यस्तै हो।
ओहो, यसरी त जिम्माल खानदानको औरै घट्यो त, यसरी त हुन्न। हेलो भाइ, यहाँ होस्टेलमा भाँडा माझ्ने मान्छे पठाइहाल त।
हुन्छ छोरा।
बा त आफै मस्केर।
हस् मालिक।
ओए केटा, के गर्दैछस्?
केही नै यार, यत्तिकै बसेको। अनि किन आइस त?
किन आउनु नि यार, हेर्न उहाँ रुममा पानी नआएर बिजोग भयो यार। यो मेरो ज्याकेट तेरो होस्टेलमा धुन then.
ए म आउँदा आउँदै टेन्सन नगर न, मैले धुन दिइहाल्छु नि।
फेरि होस्टेलको थाहा त पाउन्न नि।
ए ढुक्क हुन, म छु त।
होस्टेलमा पनि त्यस्तो सुविधा हुन्छ र कपडा त आफैले धुने। ए मैले त घर पठाउँथेँ साँच्ची, लायो लायो अनि घर पठाइदिने, अनि नभए आफै धुनुपर्छ क्या हो।
अङ्कल लाउनु मेरो ज्याकेट धोइदिनु। हेलो आमा, घरमा सिरक, ब्ल्याङ्केट, दसना के के मैले छ सब नाइट बसमा हालेर पठाइदिनु, मैले यता होस्टेलमा धुन दिन्छु। हेलो आमा, त्यहाँ माइला बाको कट्टु पनि मैलेको थियो अरे, नाइट बसमा हालिदिइहाल्नु त। हेलो मामा, घरमा सिरक मैलेको छ भन्ने सुन्दै थिएँ, त्यो पनि पठाइदिइहाल्नु त।
होइन, यसले आफ्नै कपडा ल्याउँछ कि अरूका पनि ल्याउँछ? अब यत्तिकै आरोप लगाउन पनि मिलेन।
यत्तिकै।
हेलो बेबी, तिम्रो के के कपडा फोहोर भए सब पठाउ त, मैले होस्टेलमा धुन दिन्छु।
केटीको।
ओहो, 5 बजिसकेछ, कोही त गएको छैन नि।
होस्टेलको बिस्कुट। भयो भयो, कति लगो?
ल दाइ, तपाईँको माल आयो।
ल भाइ, तिम्रो पेमेन्ट।
बिजनेस ए।
हेलो ओइ, मैले बियर लिएर आइसकेँ, वार्डेन त छैन नि त्यहाँ?
ए छैन छैन, ढुक्क भएर आइज।
ल। केटा हो।
चेर्स। जे होस्, धेरै पछि केटा झ्याप हुन चाहिँ पाइयो, मजा आयो।
तर केटा बोतल चाहिँ कहाँ फाल्ने?
त्यो डस्टबिनमा फालिदिनुपर्छ केटा हो।
ए पागल भइस् क्या, वार्डनले देख्यो भने ढाड सेकिदिन्छ त्यहीँ।
त्यसो भए के गर्ने त केटा हो?
यसो गरौँ केटा हो, अब दिउँसो फाल्ने भने कोही न कोहीले कुरा लगाइदिएर वार्डेनलाई भनिदिइहाल्छ। त्यही भएर भोलि बिहानै 5 बजी उठ्ने, त्यसपछि लगेर खोलामा फालिदिने।
राति
ओए 5 बजिसक्यो, उठ।
किन उठ्ने हो र?
त्यो बोतल फाल्न जानु परेन, उठ।
ए, ल बस्दै गर, म फालेर आउँछु।
ल।
अगाडि पनि हेर।
कता हो बिहान बिहान?
मर्निङ क्लास सुरु भयो नि अङ्कल, कलेज जान लागेको।
ए ल ल ल। तिम्रीमा झ्याक्ने हो, मेरो होस्टेलमा आएर रक्सी खाने, निस्किहाल।
16 वर्ष। अल राइट गाइस, भिडियो पनि यही समाप्त भइसकेको छ। भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? मलाई ठिकै ठिकै लाग्यो, तर अलिकति त्यो हाम्रो होस्टेल लाइफ चाहिँ अलि बेग्लै टाइपको थियो र यसमा देखाएको चाहिँ अलिक बेग्लै टाइपको रहेछ। पक्कै पनि हजुरहरूसँग चाहिँ मेल खाएको होला, तर मसँग चाहिँ मेल खाएन, तै पनि ठिकै छ। भिडियो एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नु होला। अनि मेरो यस्तै भिडियो अरू अरू पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, किनकि जब मैले भिडियो हाल्छु तब तपाईँहरूले नोटिफिकेसन पाइ नै हाल्नुहुन्छ। फ्री टाइम भएको बेला, खाली समयको बेलामा मजाले भिडियो हेरेर इन्जोय लिन सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.
भाग भोसड़ी के। अंदर करवा के डंडा डलवाए, भाग यहाँ से।